मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, नुवाकोट मेगाङ गाउँपालिका 4 दुई दाजुभाइ सूर्यमान र सोमनाथ तमाङको गोली हानी हत्या गरिएको छ। म समग्र समाजको शान्ति सुरक्षा र परिवारको सुनिश्चित भविष्यको सहयोगको अपिल गर्दछु र म समग्र देशका किसानहरू खेती गर्ने मुख्य समयमा मल, बिउ, बिजन र आवश्यक कृषि औजारको अभावमा छन्। समयमै मल नपाउँदा उत्पादनमा ह्रास आउने सम्भावना छ। किसान निराश भइरहेका छन् र कृषि पेसा नै सङ्कटमा पर्दै गएको छ। आफ्नो जग्गा जमिनमा उत्पादन गरेका वस्तु खेतदेखि पेटसम्म पुर्याउनको लागि र आफ्ना गोठमा उत्पादन भएका उत्पादित वस्तु गोठदेखि ओठसम्म पुर्याउनका लागि दुःख गर्ने कृषकलाई सम्झेर सरकारसँग म जोरदार माग गर्दछु कि खेतीको समयमा आवश्यक पर्ने मल, बिउ, बिजन र कृषि औजार सहज, सुलभ र समयमै उपलब्ध गराउने सुनिश्चितता गरियोस्। साथै कृषकहरूलाई कृषि प्रयोजनका लागि आवश्यक कृषि औजार, कृषि मालवाहक सवारी साधन खरिद गर्न भन्सार शुल्कमा शून्य करको व्यवस्था गरी किसान मैत्री वातावरण निर्माण गरियोस् र उत्पादित वस्तुको निर्यातमा सहजता र आयातमा निगरानी गरियोस्। धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, पर्यटनमा अहिले सबैको आश केन्द्रित छ, तर नेपाल पर्यटन प्रवर्धन गर्न बनाइएको मुख्य संस्था नेपाल पर्यटन बोर्ड आज अत्यन्तै कमजोर अवस्थामा छ। 37% कर्मचारी पद रिक्त छन्। पछिल्लो भर्ती भएको 8 वर्ष भइसक्यो। करोडौँ बजेट विनियोजन भए पनि वेबसाइट पुरानो छ, सामाजिक सञ्जाल प्रभावकारी छैनन् र अन्तर्राष्ट्रिय प्रचार प्रसार कमजोर छन्। प्रस्तुत नीति तथा कार्यक्रममा एनटिबीलाई प्रभावकारी ढङ्गले पुनर्संरचना गर्ने कुरा र सरकारले हालै राजनीतिक नियुक्ति हटाई सक्षम, पेशागत र योग्य व्यक्तिहरूलाई जिम्मेवारी दिने दिशामा चालेका कदम निकै सकारात्मक छन्, तर अब ढिलो गर्ने समय छैन। वेलनेस इयर 2027 सुरु हुन 6 महिना मात्रै बाँकी छ। भिजिट नेपाल 2085 पनि घोषणा भइसकेको छ। समयमै इफेक्टिभ पर्यटन प्रवर्धनका लागि सक्षम सृजनात्मक नेतृत्व र संरचना तत्काल सुदृढ हुन आवश्यक छ भनी सम्माननीय सभामुख मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, विदेशमा ज्यान गुमाएका नेपालीको शव ल्याउन अझै पनि कठिनाई छ। पैसाकै अभावले गर्दा धेरै परिवारले प्रियजनको अन्तिम दर्शन पनि पाउँदैनन्। सरकारबाट ठोस कदम चालेर सरकारले निशुल्क र छिटो उद्धारका व्यवस्था गरियोस्। रेमिट्यान्ससँगै रेमिट्यान्स पठाउने नागरिकको पनि सम्मान गरियोस्। सम्माननीय सभामुख महोदय, 62-63को समयमा सरकार पक्ष र द्वन्द्वरत पक्षबीच शान्ति सम्झौता भएको थियो। त्यसैगरी जेनजी आन्दोलनकारी र सरकार पक्षबीच भएको सम्झौता जेनजी जनादेश हो, जुन पूर्व प्रधानमन्त्रीबाट हस्ताक्षर भई राजपत्रमा प्रकाशित भइसकेको अवगत नै छ। त्यसलाई मन्त्री परिषदबाट छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याइयोस्। विगत 8 महिनादेखि कारागारमा रहेका जेनजी थुनुवाहरूको आमाहरू माइतीघर मण्डलामा अनसनरत रहेका छन्, जसलाई न्याय दिन सरकार पछि हट्ने छैन भन्ने कुरामा हामी ढुक्क छौँ। सम्माननीय सभामुख महोदय, नेपाल लागु औषध प्रयोगकर्ता
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, पूर्व गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गर्नुभएका सम्पत्ति विवरण अत्यन्तै अस्वाभाविक र शङ्कास्पद देखिएकाले यसमाथि तत्कालै निष्पक्ष छानबिन हुनुपर्दछ। संशयको घेरामा रहेका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनका लागि आयोग नै लागि परिरहेका जनस्तरमा व्यापक आशंका र चर्चा छ। कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुनभन्दा माथि रहने उन्मुक्ति पाउनु हुँदैन र आयोगले कसैको दबाव वा प्रभावमा परेर चोख्याउने काम नगरोस्। प्रतिनिधि सभा जनताको विश्वासको केन्द्र हो सभामुख महोदय। तसर्थ यो गरिमामय सदन मार्फत म सरकारसँग माग गर्न चाहन्छु कि आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्ति उच्च स्तरीय र पारदर्शी छानबिन सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुखज्यू, गरे के हुँदैन र हुने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ घन छिनो परेपछि। यो एउटा हाम्रो सरकारको ज्वलन्त उदाहरण हो।
हाम्रो सरकार ठुलो जनअपेक्षा र सुशासनको सङ्कल्पसहित अगाडि बढिरहेको छ। मुलुकको रूपान्तरणका लागि सरकारले चालेका साहसिक कदमहरू सकारात्मक र स्वागतयोग्य छ। तर सरकारको राम्रो नियत हुँदाहुँदै पनि केही दूरगामी निर्णयहरू अदालतसँग बाजिने अवस्था देखा परेको छ। सभामुख महोदय, हतारमा गरिएका कतिपय निर्णयहरूले हाम्रो नियत हुँदाहुँदै पनि कानुनी जटिलता निम्ताउन सक्छ। त्यसैले सेपरेसन अफ पावर र रुल अफ ललाई पनि ध्यानमा राख्दै आगामी दिनमा अदालतसँग नबाजिने गरी पूर्ण तयारीका साथ निर्णयहरू लिन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, मध्यपूर्व युद्धका कारण नेपालले आज इन्धनको मूल्यवृद्धि भोग्नु परेको छ। यसले आम नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पारेको छ। यो कुनै नयाँ समस्या होइन। 2072को आर्थिक नाकाबन्दीमा हामीले यो समस्या भोगिसकेका छौँ, तर पनि हामीले मुख्य समस्याको दिगो समाधानतिर हामी लागेनौँ। नेपाल जस्तो ऊर्जाको सम्भावना बोकेको देश इन्धनमा निर्भर हुनु नै हाम्रो असफलता हो। अबको सरकारले खरबौँको इन्धन आयात गर्नुभन्दा आफ्नै देशको सम्भावना चिनेर हाइड्रो पावरको माध्यमबाट ऊर्जा आत्मनिर्भरतातर्फ बढोस्। यो विषय वर्तमान सरकारको वार्षिक नीति तथा कार्यक्रममा मात्र सीमित नराखी उचित पूर्वाधार विकास, लगानी, नीतिगत सहजीकरण गरेर पुरानाले गर्न नसकेका काम नयाँले गरेर देखाउन सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। जय माटो, जय देश।
मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्मान्य सभामुख महोदय, सङ्खुवासभाको केमाथाङका त्रिदेशीय व्यापार नाका र सबैभन्दा सुरक्षित नेपालबाट लासा पुग्ने कोशी राजमार्गको खाँदबारीदेखि केमाथाङका खण्डको नेपाली सेना लगायतको सहभागितामा भर्खरै ट्र्याक खोलिएको छ। उक्त सडकलाई कालो पत्रे गर्न र 14वटा मध्ये 4वटा पुलको स्रोत सुनिश्चित अझै नभएकोले स्रोत सुनिश्चित गरी निर्माण सम्पन्न गर्नका साथै वरुण दोभानदेखि हटियासम्मको रिअलाइनमेन्ट स्टडी गरिएको खण्ड जटिल भूगोलमा भएकोले यसको निर्माण पनि नेपाली सेनाको निर्माण दलबाट गर्न र सङ्खुवासभा भोजपुर धनकुटावासीको सुविधाको लागि चतरा लेगुवा खण्डको बाँकी 11 किलोमिटर ट्र्याक खोल्न पहल गर्न सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। यसरी नै टुटे देउराली चौकी मङ्गलबारे गुफा पोखरी सडक स्रोत सुनिश्चित गरी निर्माण गर्न र चैनपुर नुनढाकी गुफा पोखरी सडक निर्माण अवरुद्ध गरी ठेकदार समेत बेपत्ता भएको जानकारी प्राप्त भएकोले यथाशीघ्र निर्माण सम्पन्न गर्ने प्रबन्ध
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सम्मान्य सभामुख महोदय, भाद्र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23 देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ त्यो पनि संसदले जानकारी पाउनु पर्यो। 24 गते करिब 12 घन्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेका थिए। यस्तो कहिल्यै नदोहोरियोस् भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ, जनता त्यो चाहन्छन्। यी दुवै प्रतिवेदन लुकाउने, जनता झुक्क्याउने र छलछाम गर्ने काम नहोस्, तुरुन्त सार्वजनिक गरी दोषीमाथि कानुन बमोजिम हदैसम्मको कडाई कारवाही होस्।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारले शिक्षा ऐन 2028 को दफा 12(1) ग अन्तर्गत अध्यादेश मार्फत विद्यालय व्यवस्थापन समितिको मनोनयन गर्ने व्यवस्था खारेज गरेको अवस्थामा जनता माध्यमिक विद्यालय लगायत सामुदायिक विद्यालयहरूमा गरिएको अस्थायी मनोनयन अत्यन्त आपत्तिजनक र दुर्भाग्यपूर्ण विषय बनेको छ। भनिन्छ कानुन भनेको सार्वभौम सत्ताको आदेश हो, तर समिति गठन हुनुपर्ने व्यवस्था कानुनी व्यवस्था हुँदाहुँदै शिक्षा समितिबाट दलीय भावनाका आधारमा गरेको मनोनयनले स्थानीय तहको जनविश्वास कमजोर बनाएको छ। यस्ता मनोनयनहरू तत्काल खारेज गरियोस् र आवश्यक कडा निर्देशन दिन शिक्षा तथा खेलकुद मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कुनै एक साप्ताहिक पत्रिकामा प्रकाशित समाचारले इटहरी अस्पतालको औषधि आपूर्ति ठेकासँग जोडिएको मेडिकल व्यवसायीबाट नगर प्रमुख र उनका निकट व्यक्ति तथा सहयोगीको खातामा करोडौँ रकम गएको विवरण सार्वजनिक हुनु अत्यन्त गम्भीर विषय हो। नगरवासीको स्वास्थ्य सेवा र सार्वजनिक बजेटसँग जोडिएको विषय भएकोले यसलाई सामान्य रूपमा लिन मिल्दैन। त्यसैले इटहरी अस्पतालको
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, डिजिटल नेपालको परिकल्पना गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रममा डिजिटल भुक्तानी प्रणाली विस्तार, नगद रहित कारोबारलाई प्रोत्साहन तथा वित्तीय पहुँच बढाउने लक्ष्य स्वागतयोग्य रहेको छ। पछिल्ला वर्षमा क्युआर भुक्तानी, मोबाइल ब्याङ्किङ तथा डिजिटल वालेटको प्रयोग उल्लेखनीय रूपमा बढेको तथ्याङ्कले देखाएको छ। तर व्यवहारमा केही चुनौतीहरू अझै देखिएका छन्। हामी एकातिर क्यासलेस अर्थतन्त्रको कुरा गर्दैछौँ, अर्कोतिर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा लाग्ने 10 रुपैयाँ सेवा शुल्क अझै कायम छ, जसका कारण साना रकम कारोबार गर्ने आम नागरिक र साना व्यवसायीलाई निरुत्साहित गरिरहेको अवस्था छ। डिजिटल कारोबारलाई थप सहज र सर्वसुलभ बनाउन अन्तर ब्याङ्क ट्रान्सफर शुल्क पुनरावलोकन गर्न आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, त्यसै गरी व्यावसायिक प्रयोजनका लागि व्यक्तिगत क्युआर कोड प्रयोग गर्ने प्रवृत्तिले कर प्रणाली, वित्तीय पारदर्शिता तथा उपभोक्ता अधिकारमाथि समेत प्रत्यक्ष असर परिरहेको देखिन्छ। त्यसैले म यस सम्मानित सदन मार्फत डिजिटल कारोबारलाई थप विश्वसनीय, सहज र जनमैत्री बनाउन आवश्यक नीति सुधार, प्रभावकारी अनुगमन तथा नियमनलाई थप सुदृढ गर्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, म वैदेशिक रोजगारीमा जाने लाखौँ युवा युवतीहरूको दर्दनाक मानसिक र शारीरिक पीडा उजागर गर्न चाहन्छु सम्मानित सदनमा। सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर वास्तविकता के छ भने लाखौँ रुपियाँ नतिरी विदेश जान नसक्ने अवस्था रहेको छ। पैसा तिरेर विदेश पुगेपछि काम कसैले राम्रो काम पाउँछन् त कसैले राम्रो काम पाउँदैनन्। काम नपाएर नेपाल फर्किनु परेको अवस्थामा उनीहरूले तिरेको पैसा फिर्ता माग्ने आधार समेत हुँदैन, किनकि पैसा लेनदेनलाई नै अवैध भनिएको छ। त्यसैले मेनपावर व्यवसायीहरूले साँच्चै नै फ्री भिसा फ्री टिकटमा कामदार पठाउन सक्छन् कि सक्दैनन्? यदि सक्छन् भने कसरी, यदि सक्दैनन् भने किन? यस सम्बन्धमा श्रम मन्त्रालयद्वारा तुरन्त छानबिन गरियोस्। साथै अन्य मुलुकबाट पनि वैदेशिक रोजगारमा जाने व्यवसायी अथवा जानेको सङ्ख्या छ त्यस सम्बन्धी पनि हेरियोस् र वास्तविकता सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आशा झा।
सम्माननीय सभामुख महोदय, मोरङ सुगमको दुर्गम स्थान हो। त्यसमा पनि मोरङ 5, जहाँ अहिले पनि यो डिजिटल युगमा आइसक्दा पनि त्यहाँ टावरको समस्या भएर त्यहाँका मानिसहरूले फोनलाई प्रपर तरिकाले चलाउन पाएका हुँदैनन्। म ध्यान आकर्षण गराउन चाहन्छु कि विद्युतीय समस्यासँगै टावरको समस्या त्यहाँको समाधानको पक्षमा जाओस्। त्यससँगै तुलनात्मक रूपमा उत्तरभन्दा दक्षिणको भागमा जमिन गहिरो र पानीको बहाव हुने भएकोले वर्षायाममा मोरङ क्षेत्र नम्बर 5 र 6 दुवै ठाउँमा भारी वर्षाले त्यो दक्षिण भागलाई च्याप्ने भएकोले त्यहाँ धन, जन, व्यक्ति र जनावरको मृत्युदर बढ्ने गर्दछ र वार्षिक बाली पनि समाप्त भएर खानासम्मको अवस्था रहँदैन। तसर्थ त्यो समस्या आउनुभन्दा आगाबै समस्यालाई पहिचान गरी व्यवस्थापन गर्नुहुनको लागि पनि यहाँ म जोरदार माग गर्दछु। साथै बोर्डरमा ड्रग्स धेरै नै विकराल रूपमा।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, गुन्द्रुक जसरी कोचिएर सार्वजनिक यातायातमा कहिलेसम्म यात्रा गर्ने?
यो प्रश्नको चाहिँ हामी कहिलेसम्म सामना गर्नुपर्ने हो? दैनिक 40% भन्दा बढी नेपालीहरूको यात्राको हिस्सा सार्वजनिक यातायातबाट हुन्छ। त्यसैले सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित, मर्यादित, भरपर्दो, आरामदायी बनाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पतालमा एक्सरे मेसिन बिग्रेको एक महिना भइसकेको छ। यसमा सम्बन्धित निकायहरूलाई हामीले जानकारी गराइसकेका छौँ, तैपनि एक्सरे मेसिनको व्यवस्थापन गरिएको छैन। त्यस्तै यो हाम्रो पुरानो बजार, यो धुरा बजारबाट मदन भण्डारी राजमार्गको रेखाङ्कन गरिएको छ। त्यसरी चाहिँ एउटा राजमार्गले चाहिँ पुरानो बजारलाई चाहिँ हटाउने चाहिँ एउटा बाध्यता जस्तो सिर्जना भएको छ। त्यही भएर राजमार्ग भनेको सहरको बिचबाट जाने होइन। त्यही भएर यसको रेखाङ्कनलाई चाहिँ फेरि अध्ययन गर्नको लागि मैले सरकारमाथि।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ क्षेत्र नम्बर 1 चाहिँ तपाईँको यो धादिङवासीले मात्रै यात्रा गर्ने ठाउँ होइन, यो चाहिँ राष्ट्रिय राजमार्ग हो। राष्ट्रिय राजमार्गमा यति धेरै समस्याहरू छन्, जुन समस्याहरू मैले कविमा लेखेँ भने नि त्यो दुई किताब जति हुन्छ होला, तर म एउटा मात्रै समस्या भन्न चाहन्छु, because अब समय नै जम्मा 1 मिनट छ, बोल्दा बोल्दै जान्छ।
सार्वजनिक यातायातको आयो नि त।
अनि म के भन्न चाहन्छु भने अहिले यो जुन तपाईँको पेट्रोल महँगो छ, डिजल महँगो छ, अनि सबैजनाले अहिले इभी गाडी, इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्नुहुन्छ। अनि यो गर्ने क्रममा चाहिँ, यात्रा गर्ने क्रममा चाहिँ तपाईँको अनि त्यसको चार्ज सकेर जान्छ। अनि सकेपछि अनि त्यो जुन धादिङ क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग छ, उहाँहरू अल्पत्रमा पर्नुहुन्छ, because त्यो लाइन छैन। लाइन नभएपछि के हुन्छ, अब त्यो चार्जिङ स्टेसन बन्द भएपछि उहाँहरूले मोबाइल खोलेर यसो सम्पर्क गर्न खोज्नुहुन्छ आफ्नो।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, म चाहिँ झापा क्षेत्र नम्बर 2 का केही वायु प्रदूषणले चाहिँ एकदमै त्यहाँ चाहिँ धेरै क्यान्सर पीडितहरू छन्। किनभने त्यो अलकत्र एसियन हाइवे बनाउने भनेर अलकत्रहरू चाहिँ बस्तीमा बनाएर चाहिँ धेरैपल्ट रिपोर्ट गर्दा पनि नसुनेको कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो पाटन औद्योगिक क्षेत्र भनेको चाहिँ काठ यो के अरे मूर्तिहरू बनाउने ठाउँ भनेर घरेलु उद्योगको लागि चाहिँ छुट्याइएको औद्योगिक क्षेत्रलाई चाहिँ अहिले ठुल्ठुलो उद्योगहरू खोलेर त्यहाँ धेरै के अरे मानिसहरूलाई चाहिँ बिमारहरू उत्पन्न भएर चाहिँ मृत्यु भएको र बिमारी भएको पनि मैले हिजो मात्रै म आफै पनि अनुगमन गरेँ। र अर्को कुरा चाहिँ झापा क्षेत्र नम्बर 2 अर्जुनधारा 11 बस पार्कको चाहिँ समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई चाहिँ 21 बिघाको समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, साउदीको जुराला 1 नम्बर पन्जाब ढाका भन्ने नजिकै रहनुभएका नेपाली 10 महिनादेखि काम कम्पनीले सेलरी नदिएर सडकमा टिपेर खाना खाइरहनु भएको छ। उहाँ चाहिँ अहिले नेपाल फर्किने परिस्थितिमा हुनुहुन्न, सडकको छेउमा सुतिरहेको छौँ भन्ने भर्खरै अघि मैले विशेष समय मागेको थिएँ, त्यो पनि पर्याप्त भएन। र उहाँलाई चाहिँ तत्काल सरकारले उद्धार गरेर उहाँहरूको पहिचान गरेर नेपाल फर्काउन हुन अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ उहाँ तपाईँको बाचापर्तमा पनि थियो, नेपाल सबै नेपालीहरूलाई फर्काएर नेपालमै रोजगार दिने, तर समस्या परेको नेपालीलाई तत्काल फर्काइदिन अनुरोध गर्दछु। अर्को कुरा, राजीव खर्ती मान्यज्यूले अस्ति रोस्ट्रममा उभिएर जुन विद्यार्थी सङ्गठन अपराधी हुन्, यिनीहरूलाई चाहिँ अपराधिक रूपमा चाहिँ खुकुरी बन्दुक प्रयोग गरेर विद्यालय दूषित बनाएका छन्, जुन शब्द बोल्नुभयो त्यो तत्काल रेकर्डबाट हटाइयोस्। झन्डा, देशको झन्डा ओढेर देश जलाउनेहरू रोस्ट्रममा उभिन पाउँछन् भने।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान मेरो गृह जिल्ला सप्तरी तथा समग्र मधेसको विकाससँगै सम्बन्धित केही महत्त्वपूर्ण विषयतर्फ आकर्षित गर्न चाहन्छु। रामराजा राज रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान। लामो समयदेखि रोकिएको यस प्रतिष्ठानको ऐन विधेयक सङ्घीय सांसदबाट छिटै पारित गरियोस्। यसका लागि कागजातमा मात्र सीमित नराखी यसको निर्माणका लागि पर्याप्त बजेट छुट्याई काम अगाडि बढाइयोस् भन्ने अनुरोध गर्दछु। छिन्मस्ता भगवती मन्दिरको विकास। 13औं शताब्दीको ऐतिहासिक मन्दिर छिन्मस्तामा हरेक वर्ष करिब 15 लाखभन्दा बढी श्रद्धालु आउने गर्दछ, तर यसमा आवश्यक पूर्वाधारको अभाव छ। यस क्षेत्रलाई व्यवस्थित पर्यटन स्थलको रूपमा विकास गर्न विशेष योजना ल्याइयोस्। यसले रोजगारी सृजना र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। राजविराज सहरको विकास। नेपालकै पहिलो योजनाबद्ध सहर राजविराज आज जीर्ण सडक र कमजोर पूर्वाधारका कारण आफ्नै पहिचान गुमाइएको छ। यसका सुधार र सौन्दर्यीकरणका लागि विशेष बजेटसहित आधुनिक सहरी विकास कार्यक्रम अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, हुन त यो देशैभरको समस्या होला, तर गोर्खा जिल्लाको विशेष गरी अजिरकोट, सिरानचोक, बारपाक, सुलीकोट, गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, आरुघाट र शहीद लखन लगायतका पालिकाहरूमा सामान्य हावाहुरी र पानी पर्दा पनि झ्याप झ्याप बत्ती जान्छ। यति धेरै फोन आउँछ। एउटा जनप्रतिनिधिको हिसाबले यो समस्या देशैभर भए पनि गोर्खामा विशेष गरी सामुदायिक वन र खेतबारी हुँदै बिजुलीका पोलहरू गाडिएका छन् र त्यसलाई राम्रोसँग सुधार पनि गरिएको छैन। त्यसकारणले बिजुलीका कमजोर पोलहरू फेर्ने र तारहरू पनि कमजोरी छन्, त्यसलाई फेर्ने र सुरक्षित मार्ग हुँदै बिजुलीका पोलहरू गाडियोस् र सुरक्षित रूपमा बिजुली उपभोग गर्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, संसदको पहिलो बैठकको अन्त्यपछि म मेरो जिल्ला कालीकोटको गाउँमा मतदातालाई भेटघाट कार्यक्रममा गएको थिएँ र त्यहाँ कार्यकर्ता सबै जनतालाई बुझ्दा अहिले रास्वपाको सरकार बहुमतको सरकार छ, यसबाट धेरै आशा र भरोसामा पर्खेको देखियो। यो किन त भन्दा पुराना पार्टीका कार्यकर्ताहरूले राम्रोसँग काम गरेनन्, त्यसैले रास्वपालाई मत दिएर बहुमतमा पुर्याएको र के अरे रास्वपाको सरकार गठन भएको प्रत्याभूति गरेको पाइयो। तर यता सरकार भने मर्निङ सोज the day भने जस्तै सरकारका गतिविधिहरू हेर्ने हो भने प्रतिपक्षका कुराहरू सुनवाई नगर्ने, जनतामाझ गरेका प्रतिबद्धताको वास्ता नगर्ने, विधि विधानलाई आफ्नो अनुकूलतामा प्रयोग गरी अगाडि बढेको सुन्न र हेर्न पाइयो। त्यसैले सरकारका मन्त्रीहरूलाई केही आरोप आएको सुन्ने बित्तिकै पदमुक्त गरी इमान्दारीको पालना गरेको सार्वजनिक गरिए तापनि पुनः आफू अनुकूलको आयोग गठन गरी पुनर्बहाली गर्नेसम्मका कुराहरू सुन्न र के अरे सोच्न पाइयो, के अरे सुन्न पाइएको कुरा देखिन्छ।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2076-77 देखि हालसम्म करिब 755 अर्ब रुपैयाँ बेरुजु भएको देखिएको विषय अत्यन्त गम्भीर छ र चिन्ताजनक पनि छ। यो राज्यको आर्थिक अनुशासन, पारदर्शिता र सुशासनमाथिको ठूलो प्रश्न हो। सार्वजनिक रकमको सही उपयोग नहुनु, बेरुजु बढ्दै जानु जनताको करको दुरुपयोग हो। त्यसैले उक्त बेरुजुमा संलग्न सम्पूर्ण व्यक्ति, पदाधिकारी र निकायलाई उचित छानबिन गरी कारबाहीको दायरामा ल्याइयोस् र बेरुजु रकम तुरन्तै सङ्कलन पनि गरियोस् र यस्ता अनियमितता दोहोरिन नदिन प्रभावकारी निगरानी र जवाबदेहिताको व्यवस्था गर्न सरकार समक्ष म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा महर्जन।
सम्माननीय सभामुख महोदय, म आज काठमाडौँ दरबार क्षेत्र लगायत पुराना नेवारी बजार तथा सम्पदा क्षेत्रको मौलिकता संरक्षण सम्बन्धी विषय उठाउन चाहन्छु।
असन, इन्द्रचोक, भक्तपुर, हनुमान ढोका, मङ्गलबजार जस्ता पुराना बजार हाम्रो संस्कृति र पहिचानका प्रतीक हुन्। तर आज दरबार स्क्वायर आसपासका मन्दिर, पाटी पौवामा विदेशमा उत्पादित सामग्री बेचिने क्रम बढ्दै जाँदा नेपाली कला र नेवारी मौलिकताको अपनत्व हराउँदै गएको छ। त्यसैले सरकारसँग मेरो माग छ, सम्पदा क्षेत्रभित्र रहेका पसलहरूमा नेपाली हस्तकला, काष्ठकला, धातुकला, मूर्तिकला, ढाका, माटोका परम्परागत सामग्री तथा स्थानीय संस्कृति झल्काउने वस्तुको प्रवर्धन र बिक्रीलाई प्राथमिकता दिने स्पष्ट नीति ल्याइयोस्। साथै पुराना बजारको नेवारी संरचना र मौलिक स्वरूप जोगाउने विशेष संरक्षण कार्यक्रम सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 कमरी निवासी हरकिशन राणाको गत वैशाख 9 गतेका दिन शिवनगर आर्यघाट नजिक हात खुट्टा बाँधेर निर्मम हत्या भएको झनै 1 वर्ष 27 दिन बितिसक्दा समेत पीडितले न्याय पाएको छैन। आज सिङ्गो राणा थारू समुदाय बाध्य भएर सडकमा विरोध प्रदर्शन गरेर पीडितलाई न्यायको भिख माग्नु परेको छ। सुशासनको दोहाई दिने सरकार के एकजना निर्दोष नागरिकको हत्या हुँदा सत्य तथ्य छानबिन गर्ने सामर्थ्य राख्दैन? लोकतान्त्रिक व्यवस्थामा के न्याय मरेकै हो त? सभामुख महोदय, घटनाक्रमसित जोडिएको रु 40 लाख अनुदान रकम र रु 12 लाखको चेक के हो? यसको छानबिन होस्। हरकिशन राणाको हत्या हुनु पूर्व उहाँको घरमा गएर ज्यान मार्ने धम्की दिने ती व्यक्ति को को थिए, ती कहाँ छन्? सरकारले छानबिन गर्नु पर्दैन? हत्या घटनाको छानबिन गरोस्, सत्य तथ्य छानबिन गरेर दोषीमाथि।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको मुहार फेर्ने उद्देश्यले विक्रम सम्वत 2066-67 सालमा दक्षिणमा भारत र उत्तरमा चीनको ताक्लाकोट सिमानासम्म जोड्ने 359 किलोमिटरको सेती लोकमार्ग सडक आज 16 वर्ष भइसक्दा पनि भौतिक प्रगति करिब 5% छ, जसले गर्दा 16 वर्ष अगाडि 20-32 अरब लागत अनुमान गरिएको यो योजना आज 20 अर्ब बढेर 52 अर्ब पुगेको छ। यो लोकमार्ग सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको बडीमालिका, रामारोशन, खप्तड जस्ता प्रमुख पर्यटकीय गन्तव्य जान्न सहज बन्नेछ। त्यति मात्र होइन सभामुख महोदय, यो सडक निर्माण भइसकेपछि यसले त्रिदेशीय व्यापार सहज हुन्छ, समग्र सुदूरपश्चिमको आर्थिक क्रियाकलाप झन बढेर जान्छ। तसर्थ 16 वर्षदेखि आशामा बसेका समग्र सुदूरपश्चिमेलीको यो मुख्य मेरुदण्ड सेती लोकमार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी शीघ्र सम्पन्न गरियोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, हामी डिजिटल नेपालको कुरा गरिरहेका छौँ। काठमाडौँबाट केवल 60 किलोमिटर दूरीमा रहेको रामेछाप जिल्लामा अधिकांश स्थानमा आज पनि मोबाइल नेटवर्क राम्रोसँग चल्दैन। दूरसञ्चारका टावर छन् तर सिग्नल छैन। रामेछापवासीलाई अर्को पीडा छ, गाउँघरमा सडक छन् तर गाडी गुडाउन मिल्दैन। सभामुख महोदय, रामेछापको भूभाग हुँदै चार चारवटा ठुला नदीबाट लाखौँ घनमिटर पानी बहिरहेको छ, तर गाउँमा खानेपानीको अभाव छ। किसानका खेत बाँझिएका छन्। रामेछापका किसानलाई पिरै पिर छ, बाँदरको पिरलो छ। किसानलाई दिनुपर्ने मल सहकारीमा पुग्छ, किसानले त्यही मल बजारबाट महँगोमा किन्नुपर्छ। सभामुख महोदय, रामेछापमा गुणस्तरीय दूरसञ्चार, स्वच्छ खानेपानी, सिँचाइ, कृषि मल सुविधा र सडक पूर्वाधारमा तत्काल प्रभावकारी काम गर्न म यस सम्मानित सभा मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयमा प्रत्येक सेमेस्टरमा 80% भौतिक उपस्थितिको नियमको उद्देश्य राम्रो थियो, नियमितता र गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु। तर सोचौँ त, भौतिक उपस्थितिको प्रतिशतले मात्रै ज्ञान मापन गर्न सकिन्छ?
आज विश्व खुला ज्ञानको युगमा प्रवेश गरिसकेको छ, तर हामी अझै पनि विद्यार्थीको क्षमताभन्दा बेन्चमा बसेको समय गन्ने मानसिकतामा अल्झिरहेका छौँ। यदि विद्यार्थी कक्षामा बसेर पनि सिकिरहेको छैन भने 100% उपस्थिति पनि निरर्थक रहन्छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने त्यहाँ लचकता छ, विकल्प छ, प्रविधिमा पहुँच पनि छ। केवल नियमको नक्कल गरेर शिक्षा आधुनिक हुँदैन, सोच आधुनिक हुनुपर्छ। नियमहरू विद्यार्थीलाई सक्षम बनाउनका लागि हुनुपर्छ, थिच्नका लागि होइन। त्यसैले म सरकार र विश्वविद्यालय प्रशासनलाई आग्रह गर्न चाहन्छु, उपस्थितिको कठोर गणनाभन्दा माथि उठेर गुणस्तरीय शिक्षा, सृजनशीलता र वास्तविक सिकाइलाई केन्द्रमा राख्ने साहस गरियोस्। धन्यवाद।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यान आकर्षण गराउन चाहन्छु। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनको लागि पनि म यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, कैलाली र कञ्चनपुरका किसानहरूको पीडा अन्यत्रतिरका किसानहरूको भन्दा फरक छ। करिब 10,000 भन्दा बढी खुल्ला छोडिएका चौपाया, छाडा चौपायाका कारण रातभरि सुत्न सक्नुहुन्न, दिनभरि पनि त्यस्तै दुःख बेहोर्नुपर्छ र राष्ट्रिय जनावर गाईको पनि रक्षा गर्न सकिएको छैन, पशुधन र पशु अधिकारको रक्षा भएको छैन। तसर्थ स्थानीय सरकार र प्रदेश सरकारको पहलले मात्रै नपुगेको कारणले गर्दा म विशेष बजेटको माग गर्न चाहन्छु। त्यस्तै गरी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यही शैक्षिक सत्रभित्रमा पूर्ण रूपले सञ्चालनका निम्ति सम्बन्धित मन्त्रालयलाई यथाशीघ्र पहल गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय घन्टी।
माननीय सदस्य गणेश कार्की।
सभामुख महोदय, मोरङ 3मा 40 वर्षभन्दा अगाडि सट्टा भर्ना दिँदा केही ठाउँमा अरू बसिरहेको ठाउँ पनि दियो। केहीले सूचीमा नाम राखे तर पुरानोमै बसेर नयाँ ठाउँ आउँदै आएनन् र गरिब गुरुवाहरू बसे। कतै अरूले नै मिलाएर वर्षौँपछि धनी पूर्जा लिइदियो। एउटाले जोतबोक गरेको जग्गाको धनी पूर्जा अर्कैको नाममा पुग्यो। पुस्तौँदेखि धनी पूर्जा र जग्गा दुवै अलग अलग बिक्री भइरहँदा वास्तविक मालिक र वास्तविक पीडित छुट्याउनै नसकिने अवस्था छ। अदालतको आदेश र पालिकाको दृष्टिकोण मिल्दैन। कानुनले व्यवहारमा अन्याय गरेको छ। मोरङ 3को भूमि समस्यामा राजनीतिक रोटी सेक्नेहरूले झन् कचपल्टाएका छन्। समाजमा यो झगडाको बिउ बनेको छ। यसैले नेपालभरको ढाँचाले मोरङ 3को समस्या समाधान हुन सक्दैन। म सभामुख मार्फत यो सदनलाई अनुरोध गर्छु कि मोरङ 3को भूमिको समस्याका कुरा हुँदा यो सदनमा अन्जान कोही नबनुन्। त्यहाँका कुरा बुझ्न अल्छी वा व्यवस्था गरेका कारण त्यहाँका मान्छेले अब पनि दुःख नपाउन्, छिनोफानो होस्, अनुरोध छ। धन्यवाद।
माननीय सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हुलाकी राजमार्ग अन्तर्गत पर्ने बारा जिल्लाको तामागढी सिमरनगढ सडक खण्डको स्तर उन्नतिको लागि स्थानीय जनताले सडक निर्माणको लागि आफ्नो घर जग्गा दिएको लामो समय भइसक्दा पनि अघिल्लो सरकारले कनिका छरे जसरी केही रकम बजेट विनियोजन गरे तापनि अझै लगभग 300 करोड रकम मुआवजा पाउन सकेका छैन। मुआवजा नपाउँदा विस्थापित भएका कतिपय परिवारको बिचल्ली भएको छ भने अर्कोतर्फ मुआवजाको वितरण ढिला सुस्तीको कारण विवादको कारण केही ठाउँमा सडक निर्माण कार्य समेत अधुरो रहेको छ। सिमरनगढ ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो। यस क्षेत्रको विकासको लागि यो सडक मेरुदण्ड हो, तर जनतालाई दुःख मर्का पारेर विकासले गति लिन सक्दैन। त्यसैले आर्थिक वर्षको बजेटमा तामागढी सिमरनगढ सडक खण्डको मुआवजा वितरणको लागि पर्याप्त बजेट विनियोजन गरियोस्, पीडित जनतालाई तत्काल न्याय दिलाइयोस् भनी म नेपाल सरकार विशेष गरी पूर्वाधार मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग जोरदार माग गर्छु। धन्यवाद।
माननीय सदस्य गणेश पराजुली।
क्षमा चाहेँ, मैले समय सुरुदेखि नै माग गरेँ। सम्माननीय सभामुख महोदय, सन् 2017बाट दात्री निकायको अनुदान सहयोगमा बन्न सुरु भएको चक्रपथ बन्न सुरु हुन्छ भनेर चक्रपथ भत्काउन सुरु गरिएको र आजसम्म त्यसको लथालिङ्ग अवस्थाको जानकार हामी सबै भुक्तभोगी छँदै नै छौँ। तर केही समय अगाडि भौतिक मन्त्रालयले छिमेकी राष्ट्रसँग सम्झौता टुङ्ग्याएको र अब चक्रपथ दोस्रो खण्ड पुनर्निर्माण चाँडै सुरु हुन्छ भन्ने कुरा जानकारी पाउँदै गर्दा मेरा निर्वाचन क्षेत्रका जनता साह्रै उत्साहित भएका छन्। उक्त सम्झौतामा त्यो त्यहाँ भएको डुबान समस्या समाधान गर्नको लागि चक्रपथ निर्माण गर्नुभन्दा अगाडि नै काठमाडौँ महानगरपालिका र नागार्जुन नगरपालिका बिचको एकीकृत डिपिआर तयार पारी त्यहाँको भसाखुसीको यथोचित व्यवस्थापन गरे मात्र त्यहाँको डुबान समस्या समाधान गर्न सकिन्छ। त्यसकारण यसको लागि समयमै पहल कदमी गरिदिन र ढुङ्गेधारा स्थित दुईटा नगर काठमाडौँ र नागार्जुन नगरपालिका जोड्नको लागि त्यो चक्रपथमा पुल बन्छ र अन्डरपास करिडोर बन्छ भन्ने कुराको पनि सुनिश्चितता भएको छ भन्ने आशा राख्दै चक्रपथ निर्माण तीव्र गतिमा अगाडि बढोस् भन्ने कामना राख्दछु। धन्यवाद।
माननीय सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रौतहट क्षेत्र नम्बर 4 का जनताप्रति उच्च सम्मान तथा आभार व्यक्त गर्दछु। त्यहाँका जनताहरूले भोगिरहेका गम्भीर समस्याहरू म केही राख्न चाहन्छु। रौतहट क्षेत्र नम्बर 4 मा बागमती र चाँदी नदीले कटान गरेर हजारौँ परिवारहरू चाहिँ विस्थापित हुनुभएको छ। अहिले सुकुम्बासी बस्तीमा गएर हेर्दा उहाँहरूको नाउँमा पूर्जा देखिन्छ र त्यो पूर्जा भएको जग्गामा चाहिँ नदी बगिरहेको छ र उहाँहरूले विभिन्न समाचार माध्यमबाट उहाँहरूको नाउँमा पूर्जा छ भने उहाँहरूलाई सुकुम्बासी नबन्ने भन्ने कुरा सुन्नुभएकोले उहाँहरू हामी कहाँ जाने, त्यही नदीमा गएर बस्ने त भनेर प्रश्न उठाउनुहुन्छ। यो विषयमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी पुस्तौँदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका व्यक्तिहरूलाई अहिले गएर स्थानीय तहले सूचना टाँसेर 7 दिनभित्रमा 15 दिनभित्रमा यो खाली गर्नुपर्छ भनेर सूचना टाँसिरहँदाखेरि उहाँहरू दिनरात खाना पनि खाना छोडेर हामी चाहिँ भोकै बसिरहेका छौँ भनेर रुँदै फोन गरेका फोनहरू बाक्लो आउँदाखेरि यो घटनालाई पनि म
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हामी डिजिटल युगको कुरा गरिरहेको बेला दास प्रथाको अवशेषको रूपमा रहेको मुक्त कमैयालाई मुक्ति घोषणा गरेको 25 वर्ष भयो, हलियाको मुक्तिको घोषणा गरेको 15 वर्ष भयो, कमलरीको मुक्तिको घोषणा गरेको 10 वर्ष भयो र हरुवा चरुवाको मुक्तिको घोषणा गरेको चाहिँ नै 5 वर्ष भयो। तर उनीहरूले आफूलाई 100 बुँदे नीति तथा कार्यक्रमभित्र नपाएपछि अहिले उहाँहरू काठमाडौँमा आफूलाई चाहिँ पहिचान गर्नका लागि काठमाडौँमा चाहिँ डेलिगेसनमा हुनुहुन्छ। त्यस कारणले तत्काल उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको लागि एउटा डेट कट अफ डेट fix गरेर चाहिँ नि उहाँलाई आगामी बजेटमा बजेटको सुनिश्चितता गर्नका लागि माग गर्दछु। धन्यवाद।
माननीय सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लाको नेपाल भारत सीमाको महाकाली नदीमा 60 ठाउँमा तुइन विस्थापन भई पुल निर्माण भइसक्दा ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा भारतीय पक्षबाट निर्माण सहमति प्राप्त नहुँदा दर्जनौँ नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ। दुमलिङमा झोलुङ्गे पुल निर्माणको लागि आवश्यक पहल गरिदिन हुन सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष माग गर्दछु। साथै दार्चुला जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 1 दह गुल्जर ताकु नौगाड गाउँपालिका 1 नागु क्षेत्र, ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ, वार्ड नम्बर 3 सिना तुसरपानी, मालिकार्जुन गाउँपालिका वडा नम्बर 7 पासादेव श्रीपुर शैलशिखर नगरपालिका 5 बर्मणे भेरे खोला, अपी हिमाल गाउँपालिका वडा नम्बर 3 कार्यालय क्षेत्रमा सञ्चार सुविधाको पहुँच सन्तोषजनक छैन। कतिपय ठाउँको टावर निर्माण स्वीकृति भइसक्दा समेत जडान कार्यमा ढिलासुस्ती भएको छ। अविलम्ब टेलिफोन सुविधा उपलब्ध गराउन सञ्चार मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ।
सभामुख महोदय, सदनको अघिल्लो बैठकमा सत्तारूढ दलका एकजना मान्यज्यूले विद्यार्थी सङ्गठनमाथि लगाउनु भएको लान्छनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। आज यो सदनमा मसहित धेरैजना मान्यहरू विद्यार्थी राजनीतिबाट आएका छौँ। यदि उहाँले भने जस्तै विद्यार्थी सङ्गठन भनेको अराजकता मच्याउने, गुन्डागर्दी गर्ने ठाउँ हो भने छानबिन हामीबाटै सुरु गरियोस्। शैक्षिक स्थलहरूमा अराजकता हुनु हुँदैन भन्ने कुरामा हामी प्रश्न छौँ, तर केही विकृतिलाई देखाएर इतिहासमाथि अवमूल्यन गर्ने काम हामीलाई स्वीकार्य छैन। माननीयज्यू आबद्ध रहनुभएका पार्टीका नेताहरूमाथि पनि आज प्रश्नै प्रश्न उठेका छौँ। यसलाई हेरेर के हामीले अब त्यो दलको औचित्य छैन भनेर भन्न मिल्छ, तर हामी त्यसो भन्दैनौँ, किनभने त्यो लोकतान्त्रिक चेतनाभित्र पर्दैन। म सभामुख महोदय मार्फत के स्मरण गराउन चाहन्छु भने आज हामीले अभ्यास गरिरहेको स्वतन्त्रता त्यही विद्यार्थी सङ्गठनकै रगत र पसिनाबाट प्राप्त भएको हो। हरेक परिवर्तनको अग्रभागमा भएका विद्यार्थी सङ्गठनहरूको महत्त्वपूर्ण योगदानलाई अवमूल्यन गरे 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 जसरी उहाँले प्रश्न उठाइरहनु भएको छ, यसले चाहिँ नि राजनीतिक यो चाहिँ राजनीतिक अपरिपक्वता सिवाय अरू केही पनि होइन। र सदनबाट ती तमाम विद्यार्थी आन्दोलनमा घाइते तथा शहीदहरूको स्मरण गर्दै राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकार स्थापनामा योगदान गर्ने विद्यार्थी।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्माननीय सभामुख महोदय, म पहिलोपटक सदनमा उभिएर बोल्दै गर्दा मेरो ताप्लेजुङवासी लगायत देशभरका मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पाँचेरा माताको पवित्र भूमि ताप्लेजुङबाट म भुइँ मान्छेको पीडा बोकेर उभिएकी छु। सभामुख महोदय, सरकारलाई मेरो प्रश्न, यो बहुमतको सरकारले ल्याउँदै गरेको बजेटले भुइँ मान्छेहरूलाई छुने गरी ल्याइयोस्। जसको नागरिकता छैन, घर टहरा छैन, थाल थापेर बाटोभरि बस्ने नागरिकले के पाउँछ? अब विकास पूर्वाधार सँगसँगै उनीहरूलाई गरिबी भत्ताको पनि व्यवस्था गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, सङ्घीय सरकारको मातहतमा रहेका रुकुम पश्चिमका केही अत्यावश्यक आयोजनाहरू समयमै सम्पन्न नहुँदा जनताले शास्ति बेहोर्नु परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको रुकुम पश्चिमको चौरजारी र जाजरकोट जोड्ने भेरी नदी सडक पुल, ठुली भेरीको रग्दा र सानी भेरीको मेगा सडक पुल समयमै र चौखाबाङ मुसिकोट चौखाबाङ सडक अल्पत्र अवस्थामा छ। यस्ता अल्पत्र अवस्थामा रहेका आयोजनाहरूलाई समयमै सम्पन्न गर्न म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमा बोर्डले रुकुम पश्चिमका अस्पतालहरूलाई झन्डै 11 करोड दाबी रकम भुक्तानी नगर्दा अस्पतालहरू सञ्चालनमा समस्या परिरहेको छ। तत्काल दाबी रकम भुक्तानीको व्यवस्था गर्न र स्वास्थ्य बिमाको कार्य प्रभावकारी बनाउन म सम्माननीय सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, आज म बेरोजगार युवाको आवाज लिएर उपस्थित भएको छु। हामीले देशभित्र रोजगार दिन नसकेर लाखौँ हाम्रा युवालाई वैदेशिक रोजगारीमा पठाइरहेका छौँ, तर विदेशमा अलपत्र पर्दा उद्धारको लागि हार गुहार गर्ने हाम्रा नागरिकप्रति सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासहरू धेरै अवस्थामा मूक दर्शक बनेका छन्। अहिले वैदेशिक रोजगार विभागमा 3883 उजुरीमध्ये 769 मात्रले न्याय पाएको तथ्याङ्क छ। बाँकी 3114 उजुरी न्यायको पर्खाइमा छन्। प्रश्न के हो भने हामीले आफ्ना युवालाई रोजगार दिन त सकेनौँ, कम्तीमा ठगी भएको रकम करिब 48,48,18,493 वर्षौँदेखि किन फिर्ता दिलाउन सकेनौँ? यो रकम पाउन कहिलेसम्म बेरोजगार युवा कुर्नुपर्ने हो? उता करिब 926 शैक्षिक परामर्श संस्था दर्ता तथा नवीकरण भएका छन्, तर बजारमा फ्री भिसा, भिसा ग्यारेन्टी जस्ता कानुनले निषेध गरेको प्रलोभन देखा करिब 4500 कन्सल्टेन्सी खुलेआम ठगी गरिरहेका छन्।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, मृत्यु मान्छेको अन्तिम विकल्प हो। दीपक भण्डारी अति अशक्त अपाङ्गता भएका व्यक्ति हुन्। 5 दिन अगाडि मात्र उहाँले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गरेर इच्छा मृत्युको कानुन माग गरेका छन्। दीपक भण्डारी जस्ता हजारौँ अपाङ्गता भएका व्यक्तिहरूले मृत्युको सजिलो बाटो के होला भनेर खोजिरहेका छन्। सम्मानित सभामुख महोदय, यसले स्पष्ट देखाउँछ संविधान, अपाङ्गता ऐन 2074 र नेपाल सरकारले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय कानुन UNCRPD को असफलता। त्यसैले म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रधानमन्त्रीकै नेतृत्वमा छुट्टै छुट्टै मन्त्रालय वा प्रतिष्ठान। सम्मानित सभामुख महोदय, अन्त्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई अधिकारको दृष्टिकोणले हेरियोस् र राष्ट्र निर्माणको केन्द्रमा राखियोस्। धन्यवाद।
माननीय सदस्य गङ्गादेवी श्रेष्ठ।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदा राख्नुभएको ग्रेटर नेपालको नक्सा अहिले खोइ, त्यो चाहिँ यहाँ पनि फेरि चाहियो भन्ने माग गर्न चाहन्छु। जनताले त्यही देखेर केपी ओली भन्दा राष्ट्रवादी नेता बालेन हो भनेर भोट खसाइदिएका हुन्। अहिले लिपुलेखको व्यापारिक मार्गको विषयमा किन चुपचाप हुनुहुन्छ? समर्थकले सरकारको बचाउको लागि फेसबुकमा चिठी हालेको भरलाई जनताले पत्याइदिनु पर्ने हो कि कूटनीतिक पहल पनि केही भएको छ? मुस्ताङको युरेनियम खानी कसैलाई दिएको भन्ने हल्ला के हो? आम जनताले थाहा पाउनु पर्यो। सगरमाथामा विदेशी सेना राख्ने कुरा के हो? यो जनतालाई सह्य हुने छैन। सभामुख महोदय, भ्रष्टाचारको विरोध गरेर उदाएको यो सरकारको मन्त्रीहरूको त्यत्रो धेरै सुन कहाँबाट आयो? बिल पनि सार्वजनिक गरियोस्। बिल बिना किनबेच हुँदैन। सुशासन र पारदर्शिता आफैबाट सुरु गर्न सक्नु।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, नेपाललाई कृषि प्रधान देश भनिए पनि आज किसान मल, बिउ, सिँचाइ र उचित मूल्यको अभावमा पीडित छन्। जलस्रोतमा धनी देश भएर पनि मधेसका किसान ट्रान्सफर्मर पड्किएर महिनौसम्म सिँचाइ र विद्युतबाट वञ्चित छन्। खेत सुकिरहेका छन्, उत्पादन घट्दै गएको छ। साथै एलनिनो र जलवायु परिवर्तनका असरले वर्षा प्रणाली असन्तुलित हुने सम्भावना बढ्दै गएको छ, जसले खडेरी र अनियमित वर्षाका कारण किसानको समस्या झन गम्भीर बनाउनेछ। खेतीमा भविष्य नदेखेर युवाहरू विदेशिन बाध्य छन्। किसान कमजोर भए देशको अर्थतन्त्र र भविष्य दुवै कमजोर हुन्छ। त्यसैले सरकारसँग समयमै मल, बिउ, भरपर्दो सिँचाइ, आवश्यकता अनुकूलको ट्रान्सफर्मर तथा विद्युत समस्याको समाधान र कृषि उत्पादनको उचित मूल्य सुनिश्चित गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2011 सालमा स्थापना भएको दाङको टरीगाउँ विमानस्थल 7 दशक बितिसक्दा पनि विस्तार हुन सकेको छैन। यो दाङसहित सल्यान, प्युठान, रोल्पा र रुकुमका लाखौँ जनताको जीवन रेखा हो, तर आजसम्म पनि यो उपेक्षामा परेको छ। त्यस्तै लमही घोराई तुलसीपुर 4 लेन सडक, राप्ती राजमार्ग, दाङ सुर्खेत सडक तथा दामोदर मार्ग र तुलसीपुर खिलतपुर सडकको अवस्था अत्यन्तै दयनीय छ। यी सडकहरूको कमजोर अवस्थाले जनताले दैनिक शास्ति र दुर्घटनाको जोखिम भोगिरहेका छन्। त्यसैले आगामी बजेटमा टरीगाउँ विमानस्थल विस्तार र यी रणनीतिक सडकहरूका लागि पर्याप्त बजेट विनियोजन गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, जमिनको लाल पूर्जा, घरको नक्सा पास, निर्माण सम्पन्नको कागजात र वर्षेनी राज्यलाई कर तिर्दै आएका काठमाडौँका रैथाने नागरिकहरू विस्थापित हुँदैछ। काठमाडौँ महानगरपालिका सामाखुसी रानीबारी क्षेत्रमा 4 मिटरको मापदण्ड भन्दै 4वटा घरहरूमा सरकार डोजर लगाउने तयारी गर्दैछ। कुनै मुआवजा, कुनै स्थानान्तरणको समय सीमा नराखी गर्न लागेको सरकारको यस्तो कार्यले राजधानीवासीहरूमा आतङ्क फैलिएको छ। क्षतिपूर्ति र स्थानान्तरणको समय मागेका ती घरधनीहरूको घरहरूमा आतङ्कित अवस्थामा 81 वर्ष नागिसकेका ज्येष्ठ नागरिकहरू बिचल्ली भइरहेको हुनाले क्षतिपूर्तिसहित व्यवस्थापन गरेर मात्र कार्य अगाडि बढाउन माग गर्दछु। साथै भूमिहीन सुकुम्बासीहरूका लागिहरूलाई अमानवीय विस्थापन होइन, राज्यले मानवीय व्यवहार गरेर उचित बास।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, पछिल्लो 15 दिन यता मेरो गृह जिल्ला बझाङ शोकमग्न बन्यो। बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका वडा नम्बर 2 का पवन बोहरा र भुवन बोहरा नवलपरासीमा मोटरसाइकल दुर्घटनामा सख्त घाइते भए। भुवन बोहराको अस्पताल नपुग्दै मृत्यु भयो। पवन बोहरा पछि अस्पतालमा उपचारको क्रममा मृत्यु भए। त्यसपछि काठमाडौँको कलङ्कीमा बझाङको दुर्गाथली गाउँपालिका वडा नम्बर 1 रकैलका विशाल धामी, जसको 3 छोराछोरी 32 वर्षीय र एक छोरा जम्मा एक वर्षको कलङ्कीमा मोटरसाइकल दुर्घटनामा मृत्यु भयो। त्यसपछि अस्ति धनगढीबाट काठमाडौँ आउँदै गर्दा मोटरसाइकल दुर्घटनामा परी कपिलवस्तुमा बझाङको केदारस्यु गाउँपालिका वडा नम्बर 5 र 6 का रबिन गुरुधामी र मदन गुरुधामी त्यहाँ चाहिँ दुर्घटनामा पर्नुभयो र रविन्द्र गुरुधामी घाइते मात्रै हुनु भएन, मृत्युवरण गर्नुभयो। म उहाँहरू
If you like my video, please like, share and subscribe. Thank you so much.